यस कार्यक्रमका सभापति डिएलएका अध्यक्ष सीताराम केसीजी, वरिष्ठ अधिवक्ताज्यूहरू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, माननीयज्यू, अधिवक्ताज्यूहरू र आठैवटा जिल्लाबाट जिल्लाका पालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यो जुन गोष्ठी भन्नुहोस्, अन्तर्क्रिया भनौँ, अत्यन्तै अत्यन्तै फलदायी होला जस्तो मैले लागेको छ। एक त काशीराज दाहालजी अहिले जुन कुराहरू राख्नुहुनेछ त्यसले तपाईँहरूलाई एउटा भोलिको दिनमा काम गर्नलाई एउटा इनपुट्सहरू तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ भन्ने विश्वास लिएको छु। सँगसँगै अहिले साथीहरूले जुन कुराहरू राख्नुभयो त्यो अत्यन्तै मार्मिक छ, अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट पालिकाका साथीहरू गुज्रिरहनु भएको छ। अत्यन्तै गाह्रो अवस्था छ उहाँहरू। काम गरौँ, तपाईँको कति कुरामा कानुनले छेकिरहेको छ, काम गरौँ कति कुरा अप्ठ्यारो परिरहेको हुन्छ। हामीहरूले पालिकाहरूलाई जुन अधिकार संविधानले दियो त्यो अधिकारको लागि जुन संरचना बनाइदिनु पर्थ्यो राज्यले, अब तपाईँको भनौँ न पालिकामा, गाउँपालिकामा इन्जिनियरको पोस्ट हुन्छ, इन्जिनियरै छैन, सब इन्जिनियरले काम गरिरहेको हुन्छ। कानुनको कुरा गर्दाखेरि खास गरिकन उपप्रमुख, डेपुटी मेयरहरूको कन्टेक्स्टबाट हेर्दाखेरि कानुनविदहरू तपाईँको पालिकामा सिरियसली जुन सल्लाहकार या एडभाइजरको रूपमा त हुनुहुन्छ उहाँहरू, तर त्यतिले त पुग्दैन। त्यहाँ त 24 घन्टा बसेर काम गरिदिनु पर्ने कुराहरू हुन्छ, त्यो भइरहेको मैले पाएको छैन। अधिकार चाहिँ नि हामीहरूले दियौँ, तर संरचना चाहिँ नि हामीहरूले बनाउन जुन दिनु पर्थ्यो त्यो कुरा हामीहरूले गर्न सकेनौँ। त्यो अत्यन्तै राज्यले गर्नुपर्ने कुराहरू हो, यसमा हामीहरूले ध्यान पुर्याउनु जरुरी छ जस्तो लाग्छ। मैले यो किन भनेको भने पहिलोचोटि 47 सालमा चुनाव भयो, नेपाली कङ्ग्रेसको सरकार बन्यो, त्यसपछि तपाईँको स्थानीय निर्वाचन भयो। त्यो स्थानीय निर्वाचनबाट नेपाली कङ्ग्रेस, म विराटनगरको कुरा गर्दैछु, स्थानीय निर्वाचन भयो अनि त्यहाँ तपाईँको इन्जिनियर जो जो हुनुहुन्थ्यो त्यही संरचना अहिले पनि काम गरिरहेको छ। त हुन्छ कसरी भन्नुहोस् त? त्यो बेलाको अवस्था, त्यो बेलाको अधिकार र अहिलेको अधिकार पालिका प्रमुखहरूलाई जुन दिएको छ त्यो जमिन आसमानको फरक भइसक्यो। तर संरचना चाहिँ नि त्यही पुरानो संरचनाबाट चलाऊ भनेर सरकारले भनिरहेको छ, राज्यले भनिरहेको छ। त्यो सम्भव छैन, त्यो हुन सक्दैन। दोस्रो कुरा, कति कुरामा जानिदो नजानिदो किसिमले पनि भइरहेको होला, गलत कामहरू भइरहेका हुन्छ, गलत नभनौँ, जानिदो नजानिदो पनि हुन्छ नि त, गल्ती हुन्छ, तर राज्यले त्यसरी हेरिरहेका छैन। कम्तीमा पनि अख्तियारले के गर्नु पर्यो भने यो बेनामी उजुरीहरू जुन परेको छन् त्यसलाई एक्सेप्ट गर्नु भएन। बेनामी उजुरीहरूले पनि धेरै अप्ठ्यारो हामीहरूलाई पारेको छ जस्तो लाग्छ। र बेनामी उजुरी कस्तोसम्म छ भने कुनै तपाईँले अख्तियार प्रमुखलाई चिन्नुभएको छ, प्रमुख नभनौँ भने सदस्य प्रमुख, राम्रो सङ्गत छ भने बेनामी उजुरी हालिदियो, त्यो भएको घटना बताउँदैछु, हालिदिया छ। अनि त्यसपछि तपाईँको उसलाई अख्तियारले 13 पाने कि 21 पाने ऊ भर्न लगाएको छ।
योगेनजीलाई थाहा छ त्यो केस, 13 पाने के भर्न लगाएको छ। अब यसरी गर्न थाल्यो भने जस्ट because अख्तियारको सदस्य चाहिने त्यो व्यक्तिको साथी हो भनेर बेनामी उजुरी हाल्देऊ न भनेर भने हुन्छ। यसरी देश चलिरहेको छ। अनि हामी के भनिरहेका छौँ भने होइन ठिकै छ भनेर भन्छु। मलाई त खुसी के लागेको छ भने स्थानीय तहका साथीहरूले जति अप्ठ्यारोमा काम गर्नुभएको छ, राम्रो काम भइरहेको छ भनेर भन्छु। अप्ठ्यारो छन् र त्यो अप्ठ्यारोलाई चिर्दै अहिले देशभरि म त घुम्दै पनि छु, जिल्ला जिल्ला पनि जाँदैछु, गाउँपालिकाहरू पनि घुम्दैछु। मैले के देखेको छु भने कामहरू भइरहेका पनि छन्। एकदम कामै नभएको भनेर म भन्दिनँ। काम नभएको कहाँ छ त भन्दाखेरि माथि चाहिँ नि काम भइरहेको म देख्दिनँ। माथि भनेको केन्द्रको, प्रदेशलाई त अधिकारै दिएको छैन, कुनै अधिकारै छैन। प्रदेशका सांसदज्यूहरू पनि यहीँ हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ हाम्रो कृष्णाजी, अधिकारै छैन प्रदेशको त केही अधिकारै दिएको छैन। संविधानले दिएको अधिकार पनि केन्द्रले तलसम्म लग्न सक्दैन, दिँदैन। अनि कसरी चल्छ भनौँ त? या त संविधान संशोधन गरौँ, अधिकारको लागि दिन हुँदैन भनेर भनौँ। अधिकार दिइसकेपछि संविधानमा लेखेका कुरा पनि हामी एक्सेप्ट गरिरहेका छैनौँ। यो हामीहरूको गल्ती, हाम्रै गल्ती हो। माने जो सरकार चलाइरहेका छौँ, कहिले हामीले पनि चलायौँ सरकार, अहिले हामी विपक्षमा छौँ, तर त्यसले देशलाई अगाडि बढाइरहेको अवस्था मैले चाहिँ नि देखिरहेका छैन। अहिले देशको परिस्थिति कस्तो छ भने राजनीतिक अस्थिरता छ, सरकारको अस्थिरता छ। यो 1.5 वर्षमा 8वटा सरकार भयो नि, 7वटा त प्रदेशको सरकार भयो, एउटा तपाईँको केन्द्रको सरकार भयो। 8वटा सरकारमा 23 पटक तपाईँको सरकार परिवर्तन भएछ, 23 पटक 8वटा सरकारको हिसाबले हेर्नुभयो। अनि हामी के भन्छौँ भने आर्थिक विकास गर्छौँ, ग्रोथ रेट 6.5मा जान्छौँ, 7 हुन्छ भनेर भन्छौँ। त्यो सम्भव छैन, त्यो हुन सक्दैन। एक त हामीहरूको खर्च गर्ने क्यापासिटी नै छैन, त हुन्छ कसरी? त राजनीतिक स्थिरता बिना, सरकारको स्थिरता बिना आर्थिक विकास हुन सक्दैन र सँगसँगै सुशासन पनि हामीहरूले दिन सकिरहेको छैन। भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको म देख्दिनँ। दुर्भाग्य के छ भने तपाईँको कहीँ कतै कुनै नेतालाई, शीर्ष नेताहरूलाई कुनै ठाउँबाट भनौँ न, अस्ति बालेनजीले गिरिबन्धु टी स्टेटको कुरा निकालिदिनु, त्यसपछि के भयो? तपाईँहरूले मार गर्नुभयो। त्यसको भोलिपल्ट तिनटै नेता बालुवाटारमा बस्नुभयो, बालेनलाई कसरी तह लगाउने भनेर। राजनीति त्यसरी गइरहेको छ। अनि सोच्नुहोस्, हामी चाहिँ नि भन्छौँ विकास भइरहेको छ, गइरहेको छ भनेर। दुईटा कुरा हामीहरूले बुझ्न जरुरी छ। एउटा, स्थानीय तहका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको डिफिकल्टिज, अप्ठ्याराहरूलाई हामीहरूले सुधार्दै लग्नुपर्ने आवश्यकताहरू छ, जो अहिले तपाईँहरूले एकछिनपछि लन्चपछि सायद त्यसमा छलफल गर्नुहुन्छ। तर डेन्जरस परिस्थिति चाहिँ कहाँ पुगेको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स भइरहेको छ। त्यो कुरालाई हामीहरूले रोक्न जरुरी छ। राजनीतिमा अपराधीकरण भइरहेको छ। राजनीतिज्ञहरू, व्यवसायीहरू, ब्युरोक्रेट्सहरू एक ठाउँमा उभिसकेपछि त्यसपछि त्यो हामीहरूले गर्न सक्ने, तपाईँहरूले गर्न सक्ने या कसैले गर्न सक्ने अवस्था म देख्दिनँ।
त्यो अवस्थाबाट हामीहरू पार पाउनुपर्ने अवस्था छ। त्यसलाई हामीहरूले कसरी चिरेर अगाडि जाने हो, त्यतातिर हामीहरूले ध्यान पुर्याउन पर्छ भन्ने मलाई लाग्छ। राजनीतिक स्थिरताको कुरा गर्दा हामीहरूले निर्वाचन प्रणाली नै यस्तो बनाएछौँ, त्यो निर्वाचन प्रणालीले तपाईँको कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था छैन, आउँदैन, आउनै सक्दैन। त्यो के गर्ने, यस्तै चलिरहने हो। हेर्नुहोस् विडम्बना, नेपाली कङ्ग्रेस र माओवादी मिलेर सरकार हामीहरूले चुनाव लड्यौँ, तर चुनाव त लड्यौँ, चुनाव लडिसकेपछि सरकार कसरी बन्यो? एमालेसित गएर सरकार बन्यो, एमाले र माओवादीको सरकार बन्यो। फेरि 2 महिनापछि नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो, अहिले फेरि एमाले र माओवादीको सरकार बनेको छ। त यसरी गर्दाखेरि, यसरी जाँदाखेरि देश अस्थिरताको भुमरीमा फस्दै जान्छ। अस्थिरताको भुमरीमा फस्न थाल्यो भने आर्थिक विकास पनि हुँदैन, आर्थिक उन्नति पनि हुँदैन र अहिले जुन बजेटहरू आएको छ न राजस्व उठ्छ, त्यो अवस्थामा हामीहरू पर्न सक्छौँ, फस्न सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, त्यसकारण यो राजनीतिक स्थिरता दिनको निम्ति के गर्ने? संविधानमा केही सुधारहरू ल्याएर हामीहरू जान सक्छौँ कि सोचौँ, त्यसलाई अगाडि बढाउँ सकिन्छ भने। त्यो के भनेदेखि बहुमतको सरकार आउने हिसाबले हामी अगाडि जाउँ सक्छौँ कि सक्दैनौँ? त्यो गर्नलाई के गर्नुपर्छ त भन्दा 2/3 बहुमत चाहिन्छ। संविधान संशोधन गर्न त 2/3 बहुमत चाहियो। त्यो संविधान संशोधन गरेर अहिलेको संविधानको जुन बेसिक प्रिन्सिपल्सहरू छ, समावेशिताका कुरा छन्, तपाईँको विभिन्न वर्गहरूको कुरा छ, जातिहरूको कुरा छ, तिनीहरूलाई पनि कसरी समाधान गर्ने। जस्तो एउटा उदाहरण दिउँ तपाईँहरूलाई। अहिले हामीहरूले 165 चुनाव क्षेत्रमा प्रत्यक्ष लडिरहेका छौँ र 110 समानुपातिक छ। म त समानुपातिक ठिकै होला भन्ठान्थेँ पहिले, तर यो समानुपातिकले हामीहरूलाई झन्झन बिगार्दै लगेको छ। केही विज्ञहरूले भन्नुहुन्छ अरू देशमा हुन्छ, भारतैमा चलिरहेको छ, जर्मनीमा चल्या छ, स्विजरल्यान्डमा चल्या छ भनेर भन्नुहुन्छ। तर नेपाल नेपाल हो, न यो भारत हो, न स्विजरल्यान्ड हो, न जर्मनी हो। त्यो बुझ्न जरुरी छ। र दुईटा ठुला देशको बिचमा हामी छौँ। दुईटै देशको महत्त्वाकांक्षा अत्यन्त बढेर गएको छ। एउटा त विश्वकै दोस्रो भइसकेको छ, अर्को हुनलाई कोसिस गर्दैछ, पाँचौँसम्म आइसकेको छ। त उहाँहरूको उसलाई पनि हामीहरूले ख्याल गरिकन हामीहरू प्रत्यक्ष निर्वाचनमा जानुपर्छ। तर के गर्ने त? समानुपातिकहरूको, महिलाहरूको, दलितहरूको कसरी जान सकिन्छ भने क्लस्टरमा हामीहरू टिकट दिएर अगाडि जान लग्न सकिन्छ। उहाँहरूकै बिचमा चुनाव गराएर, दलितहरूको बिचमा चुनाव गराएर, महिलाहरूको बिचमा चुनाव गराएर अगाडि जान सकिन्छ। या अरू कुनै उपाय होला जसले बहुमतको सरकार बनाउन सकोस्। होइन भने हामीहरू जसरी अगाडि बढिरहेका छौँ यसले हामीहरूलाई अत्यन्त अप्ठ्यारो परिस्थितिमा पुर्याउँछ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, सुशासनको कुरा गर्दा अब सरकार सुशासनमा एकदम दृढ छ भनेर प्रचण्डजी दिनदिनै भनिरहनु भएको छ। म खालि एउटा सानो उदाहरण दिन्छु। डेडिकेटेड फिडर लाइनमा तपाईहरुले सुन्नुभएको होला न्युज, पूर्व न्यायाधीशको लिडरसिपमा एउटा आयोग बन्यो, त्यो आयोगले रिपोर्ट दियो, त्यो रिपोर्टलाई मन्त्री परिषदले पास गर्यो र मन्त्री परिषदले पास गरिसकेपछि जलस्रोत सचिवहरूका पठाइयो। रमाइलो के छ भने त्यसको केही दिनपछि, अघि मैले पोलिटिक्स माने क्रिमिनलाइजेसन इन पोलिटिक्सको कुरा गरेको थिएँ, व्यवसायीहरूको जोडमा प्रधानमन्त्रीजी आफै इन्भल्भ हुनुहुन्छ, यसमा मलाई भन्न केही पनि लाज लाग्दैन। व्यवसायीहरूको जोडमा, ब्युरोक्रेट्सहरूको जोडमा त्यही मिति त्यही चलानी नम्बरमा अर्को निर्णय गरेर पठाइएको छ। योभन्दा दुर्भाग्य सुशासनका कुरा गर्ने प्रधानमन्त्रीजी, योभन्दा दुर्भाग्य अरू केही पनि हुन सक्दैन। यस्तो घटना देशमा घटिरहेको छ। यो बडा विचित्रको घटना छ। एमडीलाई मन परेन आयोगले दिएको रिपोर्ट त पहिले नै त्यसलाई फरस्योट गराएको हुन्थ्यो नि त। मन्त्री परिषदले निर्णय गरिसकेपछि पठाइसकेपछि फेरि त्यही चलानी नम्बर, त्यही पुरानै चलानी नम्बर, पुरानै मिति हालेर फेरि नयाँ ऊ गर्नु, बदर गर्नु भने कस्तो विधिको शासन खोजिरहनु भएको छ उहाँले। अब न्यायपालिका हेर्नुहोस्, कोशी प्रदेशमा एउटा निर्णय गर्नुहुन्छ, त्यही न्यायाधीश त्यही हुनुहुन्छ, गण्डकी प्रदेशमा अर्को निर्णय हुन्छ। भएको हो नि त 60वाला 60को केसमा गण्डकी
दुईटै गण्डकी, एउटा 60 पनि अर्कोले 60 नै हो।
होइन, त्यो त पछि आयो होइन। मैले भन्न खोजेको के भने न्यायपालिका पनि अब कता कता यो रुमलिरहेको छ। वरिष्ठ अधिवक्ताजीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अब अलिकति यसमा जिम्मेवारी लिएर अगाडि बढ्नु पर्यो। एउटै निर्णय गर्दाखेरि दुईटा नजिर आयो भने तपाईँ हामीहरूले कसरी पचाउने? हामी त न्यायपालिकाका विद्यार्थी होइनौँ, न्यायका विद्यार्थी होइनौँ, हामीहरू कसरी पचाउने यो कुराहरू? यस्ता धेरै कुराहरूले गर्दा हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा पुगेका छौँ। आदरणीय साथीहरू, अब नेपाली कङ्ग्रेसको पनि एकछिन कुरा गरौँ, किनभने स्थानीय तहका साथीहरू पनि यहाँ हुनुहुन्छ। डिएलए पनि नेपाली कङ्ग्रेससितै आबद्ध छ। नेपाली कङ्ग्रेस कता कता के केमा अल्झिएको हो मैले बुझ्न सकेको छैन। हामीलाई सरकार चाहिएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। तपाईँको यहीँ मधेस प्रदेशमै 91 वटा पालिकाहरूमा नेपाली कङ्ग्रेसको उपस्थिति राम्रो उपस्थिति छ। अरू उपस्थिति किन हुन सकेन भन्दाखेरि हामीहरूले कति ठाउँमा क्यान्डिडेटै दिएन होला, गठबन्धन गर्यो होला, अनि हुन्छ कहाँबाट? हिजो म सोध्दै थिएँ महोत्तरीका साथीहरूलाई आज बिहान, तपाईँहरूका के भयो प्रदेश र केन्द्रको निर्वाचन भन्दाखेरि प्रदेश केन्द्रमा 4वटा क्षेत्रमा हामीहरूले जम्मा एउटा क्षेत्र पाएछौँ, 3टा क्षेत्र अरूहरूलाई बाँडिसकेपछि अनि हुन्छ के भनेर उहाँहरूले सोध्नुभयो। जुन पायौँ त्यो जित्यौँ हामीले, त्यो आफ्नो ठाउँमा छ। यो किन गरेको भनेर भन्दा गठबन्धन नभइकन जितिँदैन भनेर हामीहरू हाम्रा नेताहरूले भन्नुहुन्छ। म के भन्छु भने नेपाली कङ्ग्रेसभित्र गठबन्धन गर्नुहोस्। नेपाली कङ्ग्रेसभित्र गठबन्धन गर्यो भने हामी सबै क्षेत्र जित्छौँ, सबै पालिका जित्न सक्छौँ। नेपाली कङ्ग्रेसमा त्यो छ, तर त्यो नगर्ने अनि गर्ने के भन्दा अरू पार्टीहरूसित मिलेर हामी चुनाव लड्न जान्छौँ। यसले हामीहरूलाई बिगारिरहेको छ, कमजोर बनाइरहेको छ नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेसको सिद्धान्तलाई कमजोर बनाएको छ। आखिर टिकट त पहिले गणेश मान्जी, किसुनजी, गिरिजाबाबुहरूले पनि बाँड्नु भएको हो नि त, त्यो बेला पनि विवाद हुन्थ्यो होला नि त, तर मिलाउनुहुन्थ्यो उहाँहरू।
आफ्ना मान्छेलाई दिन खोज्छन् जहाँ पनि, त्यो स्वाभाविक हो। तर जितिरहेको थियो नि त, राम्रै गरिरहेको थियो नेपाली कङ्ग्रेसले। अहिले आएर किन बिग्रिरहेको छ नेपाली कङ्ग्रेस? त्यो कुरामा हामीहरूले ध्यान दिनुपर्छ। र दोस्रो कुरा, स्थानीय निर्वाचनभन्दा पहिले भन्नाले समयमै अधिवेशन, नेपाली कङ्ग्रेसको अधिवेशन हुन जरुरी छ। स्थानीय निर्वाचनको मुखमा गएर अधिवेशन गऱ्यौँ भने हामीहरू फेरि कहीँको रहँदैन, किनभने अधिवेशन भएको लगत्तै स्थानीय निर्वाचन गरायौँ भने हामीहरूको बिचमा जुन तिक्तता हुन्छ, जुन फुट भएको हुन्छ, त्यसलाई जोड्ने समय पनि हुँदैन हामीसित, त्यसले हामीलाई अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, अन्तमा यो अन्तरक्रिया जुन तपाईहरूले अब गर्नुहुन्छ, यो त अन्तरक्रिया होइन, यो त उद्घाटन सत्र मात्रै हो हामीहरूको। तपाईहरूले राम्ररी सुनेर बुझेर अप्ठ्याराहरू तपाईहरूले गर्ने पालिकामा भएर तपाईहरूले फेस गर्नुभएको जुन अप्ठ्याराहरू छ, ती अप्ठ्याराहरूलाई कसरी ठिक गर्न सकिन्छ ती कुराहरूमा तपाईहरूले पक्कै पनि आफ्ना विचारहरू राख्नुहुनेछ र हाम्रा विज्ञ साथीहरूले पनि त्यसलाई राम्ररी बताउनुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु।